पानी छोएको बहानामा, विवाह र प्रेमको बहानामा, विभिन्न किसिमका समाजका बहुआयामिक अन्तर्विरोधको बहानामा दलितहरूलाई कुटी कुटी हत्या गरिन्छ भने सहन गरेर आज यो समाजमा सामाजिक सद्भाव हुन्छ भन्ने मान्यता छ भने खबरदार।
Press the bell icon on the YouTube app and never miss another update.
आदरणीय दर्शकवृन्द नमस्कार। पुर्बेली दर्पणमा हजुरहरूलाई स्वागत छ। आज हामीले तपाईहरु समक्ष एउटा फरक विषयको भिडियो लिएर उपस्थित भएका छौँ। गत चैत्र 10 गते नेपालको पूर्वी रुकुम जिल्लाको चौराजहरी नगरपालिका वार्ड नम्बर 8 सोतीमा भएको नवराज विश्वकर्मा सहित 6 जनाको जातीय आधारमा नरसंहार हत्या भए पश्चात आज देशैभरिका विभिन्न दलित संगठनहरूले विरोध र्याली प्रदर्शन गरिरहँदा झापाको बिर्तामोड सहरमा पनि संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति झापाको आयोजनामा श्रद्धाञ्जली अर्पण तथा विरोध र्याली प्रदर्शन गरेको छ। देशभरिका सम्पूर्ण दलित समुदायहरू एक हौं भन्ने मूल नाराका साथ विभिन्न राजनैतिक दलका प्रतिनिधित्वहरूका साथ विरोध र्याली प्रदर्शन गरिएको हो। बाँकी तपाईहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ।
डोरीले बाँधेर भेरी नदीमा लासलाई लुकाउन खोज्यो, लासलाई दहन गर्न खोज्यो। यसले सिङ्गो नेपालको मानव समुदायमा, सिङ्गो नेपालको मानवाधिकारको क्षेत्रमा, नेपालको सामाजिक सद्भावको क्षेत्रमा, नेपालको संविधानलाई कार्यान्वयन गर्ने क्षेत्रमा, नागरिक सामाजिक अधिकारको क्षेत्रमा जुन किसिमको बर्बर किसिमको यो हत्या भएको छ, यो हत्याले आज नेपालका 60 लाख दलितहरू वास्तवमा न्यायको निम्ति, समानताको निम्ति र यस्ता हत्याकाण्डको विरुद्धमा एकजुट भएर देशका 77वटै जिल्लामा शान्तिपूर्ण ढङ्गको कार्यक्रममा, सङ्घर्षको कार्यक्रममा उत्रिएका छन्। आज हामी झापा जिल्लाको जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय नेपाल सरकारका प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र जिल्ला प्रशासन कार्यालय धरना गर्ने अनि सिङ्गो 6 जनाको लास भेटिसकेपछि हार्दिक श्रद्धाञ्जली तथा खबरदारी सभा गर्ने। आज यो सङ्घर्षको कार्यक्रमको हामी शान्तिपूर्ण प्रक्रियामा छौँ। झापा जिल्लामा हामीले शान्तिपूर्ण ढङ्गले यो समुदायको मुक्तिको निम्ति, यो समुदायको सामाजिक न्यायको निम्ति, यो समुदायको सामाजिक सुरक्षा ग्यारेन्टीको निम्ति र मानव अधिकार रक्षाको निम्ति झापाका सम्पूर्ण राजनीतिक दल, यहाँका माननीय सांसदहरू, मानवाधिकार कर्मीहरू, पत्रकारहरू सबैलाई हामीले संयुक्त बैठक राखेर यो बैठक अनुसार आज हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। यो श्रद्धाञ्जली सभा कार्यक्रम गर्न गइरहँदा 2063 साल ज्येष्ठ 21 गते नेपाल सरकारले नेपाल देशमा सदियौँदेखि रहेको मान्छेद्वारा मान्छेलाई गरिएको शोषण, दमन, अन्याय, अत्याचार र मान्छेले मान्छेलाई छुने, मान्छे मान्छेको बीचमा दोस्रो दर्जाको नागरिकको हैसियतले सदियौँदेखि जीवनयापन गर्नुपर्ने नेपाल एउटा त्यस्तो मान्छेले मान्छेलाई शोषण गर्ने, मान्छेले मान्छेलाई छुत र अछुत बनाउने। यदि दलित समुदायका मानिसहरू, दलित समुदायका योद्धाहरू, दलित समुदायका नौजवान क्रान्तिकारीहरूका हत्याबाट हामीले हत्याको बर्बरतालाई सहेर सहन गरेर आज यो समाजमा सामाजिक सद्भाव हुन्छ भन्ने मान्यता छ भने खबरदार, हामी यस्तो किसिमको सामाजिक सद्भावको विपक्षमा छौँ। हामी यो सिङ्गो देशमा सबै जात, जाति, धर्म, भाषा, संस्कृतिको सम्मान गर्न चाहन्छौँ, तर गैर दलितले दलित समुदायलाई पानी छोएको नाउँमा, पानी छोएको बहानामा, विवाह र प्रेमको बहानामा, विभिन्न किसिमका समाजका बहुआयामिक अन्तर्विरोधको बहानामा दलितहरूलाई कुटी कुटी हत्या गरिन्छ भने आज चाहे पश्चिम रुकुममा घटेको घटनाले सिङ्गो झापाका दलितहरू यो विश्व महामारी कोभिड-19 को सन्दर्भमा सामाजिक दूरीको व्यवस्था गरेर हामी उभिएका छौँ। आज सोसियल डिस्टेन्सको कुरा दलित समुदायलाई केही पनि होइन। हामी किन यसो भन्न गइरहेका छौँ भने सोसियल डिस्टेन्स दलित समुदायले यो समाजमा 3500 वर्षदेखि कायम गर्दै आयो।
आज गैर दलितहरूलाई त विश्व महामारी सुरुवात हुँदा मात्रै सोसियल डिस्टेन्सको अनुभूति प्राप्त भएको छ। दलितहरू सामाजिक दूरीको हिसाबले पँधेरामा, पानीमा, खानपिनमा, सामाजिक संस्कारमा, उत्सवहरूमा, समाजका सर्वाङ्गीण क्षेत्रमा, राज्यका हरेक तह र निकायहरूमा सामाजिक दूरीमा 3500 वर्षदेखिको वर्णाश्रम व्यवस्थाले पछाडि पारेर सामाजिक दूरी कायम गर्दै आएको जाति हो।